पठाओले बजार ओगटिसक्यो, इनड्राइभले सस्तो भाडा दिएर खल्ती रित्याइसक्यो अनि याङ्गो राइडरलाई कमिसनको लोभबाट तानिसक्यो। तर जब बजार पहिले नै भरिभराउ छ, तब विश्वकै सबैभन्दा ठुलो राइड हेलिङ उबर किन नेपाल छिर्दैछ त? के उबर नेपाल आउनु केवल एउटा बाइक वा कार बुक गरेर एक ठाउँबाट अर्को ठाउँमा पुग्ने सामान्य व्यापार गर्नलाई मात्र हो कि उपभोक्तालाई डिस्काउन्ट र राइडरलाई बोनस दिने यो खेलभित्र अर्बौंको अर्को डिजिटल साम्राज्य लुकेको देखेर आएको हो? आज कुरा गरौँ नेपालको सडकमा सुरु हुन लागेको विदेशी टेक जायन्टहरूको यो महायुद्धको, जसको भित्री अर्थशास्त्रले तपाईँलाई हामीलाई सोच्न बाध्य बनाउनेछ। हामीलाई लाग्छ नेपाल सानो बजार हो, यहाँ यी कम्पनीहरूले के कमाउलान् र? तर वास्तविक तथ्याङ्क हेर्ने हो भने नेपालको राइड हेलिङ बजारको वार्षिक आकार झन्डै 9 अर्ब रुपियाँ, 70 मिलियन डलर पुगिसकेको रहेछ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार केवल इनड्राइभले मात्रै नेपालमा दैनिक 30,000भन्दा बढी राइड गराउँछ र यसको वार्षिक टर्नओभर 2 अर्बभन्दा माथि पुगिसक्यो। त्यस्तै पठाओसँग 2 लाखभन्दा बढी राइडर जोडिएका छन्। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातको बेथिति र प्रवृत्तिमा अभ्यस्त भइरहेका युवा जनसङ्ख्या नै यो बजार अझै पनि विदेशीका लागि सुनको अन्डा पार्ने कुखुरा बन्नुको मुख्य कारण हो। त्यसो भए के पठाओ र इनड्राइभ जस्ता पुराना प्लेयरहरू घाटामा छन् त? बिल्कुलै छैनन्। उनीहरू प्योर प्रफिट अर्थात् खुद नाफाको चरणमा प्रवेश गरिसकेका छन्। सुरुमा ग्राहक तान्न करोडौँको डिस्काउन्ट बाँडेका यी कम्पनीहरूले अहिले आफ्नो कमिसन मोडलबाट पैसा छापिरहेका छन्। पठाओले प्रत्येक राइडबाट 20%सम्म कमिसन लिन्छ भने इनड्राइभले पनि आधिकारिक दर्ता गरिसकेपछि राइडरहरूबाट 10% कमिसन लिन सुरु गरिसकेको छ। बिना कुनै भौतिक सवारी साधन केवल एउटा एपको भरमा 2 अर्बको व्यापारबाट 10देखि 20% खुद नाफा उठ्नु नै उबर नेपाल आकर्षित हुनुको मुख्य फ्याक्टर हो। तर यो खेल यात्रु ओसार्ने मात्र होइन है, यो त डेटा र डिजिटल साम्राज्य कब्जा गर्ने महायुद्ध नै हो। उबर जस्ता टेक जायन्टहरूको मुख्य उद्देश्य लङ टर्म प्रोफिटाबिलिटी हो। एकपटक एप डाउनलोड गरिसकेपछि, तपाईँको बानी बसालिदिइसकेपछि भोलि त्यही एप मार्फत food delivery, digital payment, logistic र फिनटेक जस्ता अर्बौंका अन्य सेवाहरू दिनको लागि त्यहाँ उपस्थित गराइन्छ। सुरुको डिस्काउन्ट र बोनस घाटा होइन, त्यो त ग्राहकको डाटा तान्ने रणनीतिक लगानी हो। अर्कोतर्फ उबर विश्वका 70 भन्दा बढी देशमा चल्ने भएकोले पनि नेपाल आउने लाखौँ अन्तर्राष्ट्रिय पर्यटकहरूले काठमाडौँ ओर्लान साथ सिधै उबर एप नै खोल्ने भए, जसले उसलाई बिना कुनै विज्ञापन सिधै प्रिमियम अकाउन्ट दिइहाल्छ। नेपालमा 30भन्दा बढी साना ठुला राइड हेलिङ एपहरू सञ्चालनमा आइसकेका छन्, तर सरकारले अहिलेसम्म यसलाई नियमन गर्ने कुनै बलियो राष्ट्रिय ऐन बनाउन सकिराखेको छैन। अनि बाहिरको कम्पनी नेपाल आउनु राम्रो नै कुरा हो, तर स्वदेशी कम्पनी टुटलहरू जस्ता जो इमिडिएट प्रफिटमा जानुपर्ने अवस्था हुन्छ र ठुलो लगानीको रिस्क लिन पनि सक्दैनन्, उनीहरू यो दौडमा कता हराउँछन्, कता हराउँछन्। जबसम्म राज्यले यी बहुराष्ट्रिय कम्पनीहरूको कर प्रणाली र मुनाफाको सही व्यवस्थापन गर्दैन, तबसम्म नेपालको पसिना र पैसा वैदेशिक डिजिटल सेफमा जम्मा भइरहनेछ। यो युद्धमा जित कसको होला? सस्तो भाडा दिने इनड्राइभको, पुरानो पठाओको कि विश्वकै राजा उबरको? तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोस्। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो गरेर पनि जोडिनु होला है त। नमस्ते।